एकपल्ट एकजनाले भनेका थिए, गोरु ब्याउँदैन भन्थे, नेपालको सर्वोच्च अदालतमा ब्यायो भनेर एकजनाले उहिले भनेका थिए 52 सालमा। अहिले गोरु ब्यायो मात्रै होइन, 5वटा पाठा पायो। बाछा सोहो छ जुन गठबन्धन भन्ने छ,
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
जनादेशको माखौल उडाएको छ, जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाएको छ, सेटिङमा सब काम भइरहेको छ। यी कुरा लोकतन्त्रको पक्षमा होइन। एकजना न्यायाधीशको अभिव्यक्ति हुन्छ, एउटा इमेल आउँछ, अमेरिकाबाट इमेल आउँछ, केपी ओलीको सरकार ढाल्नु नै थियो, ढाल्नु नै थियो, नढाली भएको थिएन। किन? न्यायाधीशको के बिगारिदिएको थियो त्यो सरकारले? होइन, त्यहाँनिर वर्गीय पूर्वाग्रह, दुराग्रह र विकास विरोधी एउटा षड्यन्त्रको निश्चित आधार, त्यस प्रकारको काम भएको थियो भन्ने कुरा त्यस इमेलले बताउँछ। ढाल्नै पर्थ्यो, संविधानले त्यो दिँदैन थियो, त्यसकारण संविधानभन्दा बाहिर गएर पनि ढाल्नु परेको थियो। संविधान बाहिर गई गइकन हामीले यत्रो ठुलो उपलब्धि हासिल गरेका छौँ अथवा एउटा जननिर्वाचित प्रगतिशील सरकारलाई ढालेका छौँ। नभएको अधिकार संसदले दुनियाँमा कोही सरकार बनाउने र परिवर्तन गर्ने गर्दैन, संसदको काम हो त्यो, जनप्रतिनिधिहरूको काम हो, अदालतले गर्दैन त्यो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।